त छोरो कतिमा पढ्ने भयो त भन्दा 12मा पढ्ने भइसक्यो, ठुलो ज्ञानी भइसक्यो, छोरोले कमाउँछ, अब जे दुःख गर्ने भयो गर्यो, अब दुःख गर्नु पर्दैन, हजुर आउनुहोस् है जसरी भए पनि चिठी लेखेर पठाउँथिन्। 20-21 वर्ष हुने बेला बल्ल बुढा विदेशबाट फर्किन लागेछ। अब त मेरी बुढीलाई के दिन्छु, सरप्राइज हो कि के भन्छन् नि, हो आश्चर्य खुसी दिन्छु, आश्चर्य खुसी दिन्छु भनेर बुढा चाहिँ आएछ। त्यो 20-21 वर्षपछि फर्किने बेलामा घर आनन्दले कति राम्रो भएको, माया लागेको, घर घर फर्किँदै फर्किँदै आफूले आनन्दले सामान बोकेर आए। घरमा आइसके पछाडि घरको ढोकाबाट यसो भित्र हेर्छु भन्दा त आफ्नै श्रीमतीको काखमा कोही छोरो मान्छे टाउको सुमसुमाइदिएकी छे, हाँसेकी छे आफ्नै बुढी। ढोकाबाट देखिएछ क्या, झ्यालको ढोकाको केबाट, चरबाट भित्र यसो हेर्दा देखिएछ, देखिएछ है। अब त्यो के गर्नु, यत्रो जीवनसम्म गएर कमाउने बुढी चाहिँ फेरि अर्कैसँग रमाइछ, काखमा सिरानी राखेको छ, हेर्छ मुखमा, त्यसै गरी कपालमा झुम्रा हेरिदिए जस्तो कपाल सुमसुम्याउँदै। अब के गरेछ त भन्दा, हे भगवान् मैले यो बुढीलाई के गर्नु, मै त गल्ती हुँ, गल्ती हो, तसर्थ मैले के गर्छु त, अब बाँचेर कुनै अर्थ छैन भनेछ र आफूले लिएर आएको त्यो लाउरे खुकुरी कमरबाट सट्ठ निकाल्यो, घाँटी काट्छु र मर्छु भनेर घाँटीमा काट्न यसो गर्न लागेको थियो। ढोकाको माथिपट्टि आफैले लेखेको विषय त्यहाँ टाँसेर राखेको रहेछ। कुनै पनि निर्णय लिनुभन्दा एकपटक तथ्य अनुसन्धान गर्नु, 3 पटक सोच्नु र बल्ल निर्णय गर्नु भनेर आफैले लेखेको रहेछ। जमानामा केटाकेटी हुँदा है, त्यो भर्खर केटाकेटी हुँदा लेखेर घरको पहिले पहिले त घरको दलानतिर फोटा टाँसिन्थ्यो नि त, हो त्यहाँनिर टाँस्या रहेछ। हेरेछ, हेर्ने बेला हँ भन्यो, अब के रहेछ, यसो ढोका खोल्यो, ढोका खोलेर भित्र जाने बेलामा श्रीमती अति रिस उठ्यो, लत्तीले ढोका हानेको थियो। भित्र जाने बेलामा श्रीमती, हे त्यो को हो भन्ने बेलामा आमाले, ओहो मेरो पतिदेव आज एक्कासी आश्चर्यजनक बनेर हजुर आउनुभयो, हजुरलाई प्रणाम भनिन्, खुट्टा ढोकिदिन्। ए बाबु ढोक बालाई भनिन्। अरू कोही नभएर आफ्नै छोरो रहेछ, त्यो चाहिँ आफ्नै छोरो। हेर्नुहोस् त तपाईँभन्दा अग्लो भयो मेरो छोरै भनिन्। सधैँभरि बिदाको दिन पर्यो कि आमा मेरा जुम्रा हेर्दै भन्छ, एउटा जुम्रो छँदा पनि छैन, कपाल कनाइदिन पठाउँछ, वाक्क लगाइसक्यो मलाई भन्थिन्। आमाका काखमा सिरानी राखेर बस्थ्यो। आमा र छोराले, छोरा यसो गर्ने है, कहिले पनि भुल्नुहुन्न। आमाले आफ्ना जीवन गाथा छोरालाई सुनाउँथिन्। भित्र गइसकेपछि थाहा पायो। अनि पछाडि भन्यो, बुढी मैले त ठुलो गल्ती गरेको छु नि, हेर ज्ञानले कति मान्छेलाई परिवर्तन गर्दो रहेछ। तसर्थ मैले जमानामा म केटाकेटी, हेर बाबु तेरो उमेरमा हुने बेलामा म 17-18 वर्ष हुने बेलामा चाहिँ मैले एउटा कागजमा एउटा चिरकटमा केही लेखेर राखेको थिएँ। तेरी आमाले ढोकामाथि लगेर टाँसेकी थिएँ। कहिले कहिले म बाहिरबाट आएर रिसिएर यसलाई पिट्छु कि भनेर पनि हो कि खै, मैले कहिले पनि तेरी आमालाई एक झापु पनि लगाएको छैन। ढोकैमाथि टाँसेर राखिदिएछे, कहिले कहिले म रिसेर आउँछु कि भनेर। आज त्यही मैले लेखेको अक्षरले गर्दा मलाई बचायो, म आफैलाई बचायो। किनकि मलाई त छोरो होस् भन्ने थाहा थिएन बाबु। अहिलेसम्म नदेखेको तँलाई कसरी चिन्नु? त्यो ढोकाको सानो चरबाट हेरेँ, हेर्ने बेलामा तेरी आमाको काखमा त भो यो जिन्दगी यस्तै रहेछ भनेर मर्छु भनेर कम्मरको खुकुरी निकालेर घाँटी चिर्न लागेको थिएँ माथिपट्टि। कुनै पनि निर्णय गर्नुभन्दा अगाडि 3 पटक सोच्नु, तथ्य बुझ्नु र बल्ल निर्णय गर्नु। आफैले लेखेको हरफ पढेँ, म पनि बचेँ र तैँले तेरो बा भनेर देख्न पाइस्। हेर्नुहोस्, हरेक कुरा देखेको सत्य नहुन सक्छ, सुनेको सत्य नहुन सक्छ, अरूले बोलेको पनि सत्य नहुन सक्छ। त्यसकारणले सत्य त यो हुन्छ, जो तथ्य हो त्यही सत्य हुन्छ। सत्यतामा अडिग हुनुपर्दछ। त्यसकारणले आज दुर्वासाले भनेको कुरा ओहो तपाईँले भनेर हुन्छ, अरूले भनेको कुरा सुनिसके पछाडि तथ्य परीक्षण नगरिकन कहिले पनि वैरभाव नबोल्नु। दुर्वासाको अगाडि पुरुषोत्तम भगवानको अपमान गरे कि भगवान भोले बाबा आएर एउटा होइन 5वटा पति दिनुभएको हो, फेरि भोले बाबा प्रति गएर अपमान गरिन्। हजुरले 5वटा पति दिँदा के हुन्छ? हजुरको पनि बेइज्जत हुन्छ हुँदैन? हजुर त देवाधिदेव महादेव हुनुहुन्छ, यसरी वर दिने हो भन्दा ठिक छ।
त्यस कारणले अब तिमीले अहिले यो जुनीमा तिमीले श्रीमान पाउने छैनौ, अर्को जुनीमा श्रीमान पाउनेछौ, पाँचवटै पति हुनेछन्, तिनी पति बडो पराक्रमी हुनेछन्, धन्य हुनेछन्, कृतज्ञ हुनेछन्, पराक्रमी हुनेछन्, ए सबै क्षेत्रीय वंशी हुनेछन् भन्दा पञ्चपाण्डवकी पत्नी द्रौपदी बनिन्। को त भन्दा मेधावीकी छोरी अर्को जुनीमा द्रौपदी बनिन्। यो गाथा। अहिले के गरिन् त भन्दा ध्यान गर्दा गर्दै शिवजी पनि त्यत्तिकै जानुभयो, कालान्तरमा गएर मरिन्। त्यसै गरेर मरिसके पछाडि तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत सम्भार सम्पन्नम अकरोद यज्ञमुत्तमम्। त्यसै समयमा अर्थात् ऊ मरेको बेलामा धर्मात्मा यज्ञसेन नाम गरेको राजाले ठुलो धेरै सरसम्मानले सम्पन्न भएको अति उत्तम यज्ञ गरिरहनु भएको थियो, अति ठुलो यज्ञ गरिरहनु भएको थियो। कसले त भन्दा राजाले, यज्ञसेन नाम गरेको राजाले। उता को त भन्दा मेधावीकी छोरी मरेकी, यता धर्मसेन नाम गरेको राजाले ठुलो यज्ञ गरेका, सम्पन्न गरेका। त्यसै यज्ञकुण्डबाट सुनको जस्तो कान्ति, सुनको जस्तो कान्ति अत्यन्तै चमक भएको, जस्तै गरेर हलो जोत्दै जाने बेलामा सीता पैदा भएकी थिइन्। त्यसै गरेर अति सुन्दरी कन्या पैदा हुन पुगिन्। मलाई छोरी चाहियो भनेर यज्ञसेन नाम गरेको राजाले यज्ञ गरेका। त्यत्तिकै खण्डमा त्यो सुन्दर नारी चमचम सुन चम्के जस्तै गरेर, हिरा चम्के जस्तै गरेर के गरिन् त भन्दा त्यहाँ अग्निबाट पैदा भइन्, अति सुन्दर कन्या पैदा भइन्। त्यसै गरेर तिनै कन्या पछि गएर अर्को जुनीमा गएर के गरिन् त भन्दा द्रुपद राजाकी छोरी द्रौपदी भइन्। पहिले मेधावी ऋषिको छोरी आर्से, त्यसै गरेर अहिले फेरिकनमा यज्ञसेन राजाको यज्ञबाट प्रादुर्भाव भएकी कालान्तरमा गएर द्रुपद राजाकी छोरी द्रौपदी हुन पुगिन्। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले तृणीकृत्य नृपन् सर्वान् भीष्मकर्णादिकान् बृहन्। सारा राजाहरूले के गरे त भन्दा भीष्मकर्ण आदि धेरै वीरहरूलाई तृण बराबर पनि क्षुभित अर्थात् चुरमरिएका राजाहरूको बिचमा अर्जुनले पाञ्चालीलाई अर्जुनले प्राप्त गरे भनेर कसले भन्नुभयो त भन्दा नारायणले नारदको उपरमा बताउनुभयो। हे नारद, सेयम चक्रम चक्रम ग्रहम प्राप्त दुष्ट दुशासनान् मुने वाचांसी कर्णशूलानि स्रविता वरवरणिनी। द्रौपदीले दुष्ट दुशासनबाट के गरिन् त भन्दा अपमान सहनु पर्यो दुशासनबाट। कस्तो त भन्दा अति चिन्ता आइलाग्यो भाइ भाइ र अर्काका कुरा सुन्दाखेरिमा है, अर्काका कुरा सुन्दाखेरिमा महाभारतको युद्ध भयो। अर्कैका कुरा सुन्दा अर्काको आवाज सुनेर उतैपट्टि विश्वास गर्दा सीता हरित हुनु पर्यो, पर्यो परेन पर्यो भने अर्काका कुरा सुनेर आफूले निर्णय नगर्नु भनेको। अहिले तपाईँलाई सुनाएको गाथा पनि त्यही हो। आफैले देखेको, आफैले बोलेको, आफैले सुनेको प्रत्यक्ष पनि सत्य नहुन सक्छ। उता दुर्योधन त्यति मात्रै नभएर शकुनी है, शकुनीले के गर्थ्यो त भन्दा मामाको कुरा सुन्ने। उता शकुनीले बिगारेको थियो सबै पञ्चपाण्डवहरूलाई। ए लो जुवा खेल्न जानुपर्छ, तास खेल्न जानुपर्छ, पञ्चपाण्डवसँग जुवामा हारौँ। शकुनीले छल गर्यो, कालान्तरमा गएर पञ्चपाण्डवले हार्न पुगे। द्रौपदीलाई भूत ल्याएर सबैको अगाडि तथा नाम गाली गर्न थाल्यो। निर्वस्त्र बनाउँछु र यसको लाजै नभएको बेइज्जती बनाउँछु भनेर नाङ्गो बनाउन थाल्यो। त्यत्तिकै क्षणमा कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवान श्रीकृष्णचन्द्र भगवानको नाम स्मरण गरिरहेकी द्रौपदीले भगवान कृष्णले के गर्नुभयो त भन्दा उनीलाई रक्षा गर्नुभयो। देवी चिन्ता नगर भनेर वस्त्र बनेर आउनुभयो। तपाईँसँग लाज छोप्ने केही छैन भने भगवान वस्त्र बनेर आउनुहुन्छ। द्रौपदीको सबै साडी जति तानो त्यति आएको आयो, जति तान्यो त्यति आएको आयो। त्यो भएको हुनाले पहिलाको नाममा एक सरो साडी लगाइन्थ्यो। पछि छोरी मान्छेले के गर्न थाले त भन्दा साडी कम्तीमा पनि 7 फन्को 12 हाते साडी हो। कुन्ने गीतै आउँथ्यो नि त्यो साडी तिमीलाई 12 हातको भन्दै हो, त्यसरी साडी लाउन थाले। बुझ्नुभयो? त्यो हो कृष्णले कृपा गर्नुभएको।
अनि द्रौपदीले कृष्णको उपरमा भनेकी थिइन्, के भनेकी थिइन् त भन्दा, हे हेरी हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र हो।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
र पो के चल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
जय हो कृष्णचन्द्र भगवानको।
द्रौपदीको सारी तान्दा कति पत्रै पत्र,
द्रौपदीको साडी तन्दा त्यति पत्रै पत्र,
द्रौपदीको सारी तान्दा कति पत्रै पत्र,
द्रौपदीको साडी तन्दा त्यति पत्रै पत्र,
तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हो हे कृष्ण,
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हो हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
रे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हो हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
ए के चाल हुन्थ्यो नत्र।
हो के चल हुन्थ्यो नत्र,
ए के चाल हुन्थ्यो नत्र।
हुन्थ्यो नत्र। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। त्यसै गरेर बताउँदै जानुभयो। तब कनमा मया चोपक्षिता राजन पुरुषोत्तम हेलनाथ यदा मयि कृतस्नेहा मन्ना मन्यं वदन मोहो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगरेको हुनाले, पूर्वजन्ममा पुरुषोत्तमलाई वास्ता नगरेको हुनाले अर्को जन्ममा राजाकी छोरी यज्ञ गरिरहेको यज्ञसेन राजाको अग्निकुण्डबाट निस्किन पुगिन्। अर्को जन्ममा द्रुपद राजाकी छोरी द्रौपदी बनेर जन्मन पुगेकी। भगवान पुरुषोत्तमको अपमान गरिसके पछाडि त्यस्तो हुन्छ। भगवान पुरुषोत्तमको अपमान गर्नु, कुनै पनि देवताको अपमान नगर्नु, एउटा मात्रै होइन, कोही पनि देवताको अपमान नगर्नु, कसैको पनि, के त देवता मान्छेको पनि अपमान नगर्नु, कुकुरको पनि अपमान नगर्नु, पशु पक्षी कसैको पनि, कसैलाई नराम्रो भन्दैन भन्नु। जसमा जे गुण छ त्यो गुण अति उत्तम छ भन्नुहोस्। ए राक्षस जस्तो छ फलानु, राक्षस पनि त चाहिन्छ नि जिन्दगीमा है। यो बौला छ, यो बौला हुँदैन थियो भने के हुन्थ्यो है, इज्जत हुँदैन थियो होइन? तपाईँलाई थाहा छैन, चोर र मूर्ख हुँदैन भने हामी विद्वानको कहाँबाट मूल्य हुने होइन भन्नु त? हो, मूर्ख भएनन्, चोर भएनन्, डाँका भएनन्, छट्टु फटा भएनन् भने चाहिँ विद्वान ज्ञानी र सज्जनको कहाँबाट मूल्य हुने? मूल्य त हुँदै हुँदैन नि त। त्यही भएको हुनाले अहिले देशमा ए धुरन्धर मूर्खहरू भर्रेको भर्रै है। किन भन्दा ज्ञानीको मूल्य बढाउनको लागि। तर मूर्खको बढ्यो भने चाहिँ यति धेरै पनि मूर्ख नबढुन् कि त्यहाँ कहाँ होस् भन्दा ज्ञानी अल्पमतमा परुन्। किन्चित त के हुन्छन् त अटोमेटिक हुन्छन्। स्वर्गमा पनि देवताहरूको पनि आफ्नो वैरभाव, आफ्नो नकारात्मक कर्मको कारणले देवताले पनि दुःख पाइराखेका हुन्छन्।
भने हामी यसो लोकमा बसेर त हामीले दुःख पाइँदैन, हाम्रा सबै कर्म गतिला छन् भन्ने त अह कसैको हातमा पनि छैन। तसर्थ सबै सम्पन्न र राम्रो सबैको हुन्छ भन्ने हुँदैन, तर जे छ त्यसमा चाहिँ सम्पन्न र खुसी आफू हुनुपर्दछ। त्यति गरिसके पछाडि दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपति हे नाथ हे रमानाथ केशव क्लेशनाशन। कालान्तरमा गएर हे केशव हे क्लेशनाशन हे दामोदर हे दया सिन्धु हे कृष्ण हे कृष्ण हे जगतपति हे नाथ हे रमानाथ हे केशव हे क्लेशनाशक हे दुःख निवारक भन्न लाउनुभयो। न माता न ततो न माता न ततो न च भ्रातृवर्गो न च सख्यो न ज्ञातिर न वै भागिनेय न बन्धुर्न ज्येष्ठो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। हेर्नुहोस् त, न माता न तातो न च भातृवर्गो। के भन्नुभयो भन्दा बताउँदै जानुभयो प्रभुले। के भन्नुहुन्छ? यतिखेर न मेरो आमा न मेरो बाबु न मेरो दाजुभाइ न मेरो सखी सहेलीहरू छन्, न बन्धुवर्ग छन्, न मेरो आफन्त छन्, न त कोही छन्, कोही पनि छैनन्, न भान्जा भान्जी कोही पनि नभएको म हे ऋषिकेश प्रभु हे दया सिन्धु हे दयाको सागर, यतिखेर म तपाईँ नै मेरो को हुनुहुन्छ त भन्दा सर्वै सर्व हुनुहुन्छ भन्न लाउनुभयो। गोविन्द गोपिका नाथ दीनबन्धु दया निधि दुशासन पराभूता किम न जानासि मां प्रभो। यो दुशासनले दिएको अपराध किम न जानासि, किन जान्नु हुँदैन भनेर द्रौपदीले कला भनेकी थिइन् त भन्दा कृष्णलाई कृष्ण कृष्ण महायोगिन भन्नलाई। त्यस्तो कारणले पहिले मैले के गरेको छु त भन्दा हजुरको उपरमा मैले जे कर्म गरेको थिएँ उनी भगवानको अपमान गरेको कारणले गर्दा जब द्रौपदी अर्थात् द्रौपदीकी छोरी द्रौपदीले दुष्ट दुशासनबाट बेइज्जत हुँदाखेरिमा मेरो शरणमा परेकी थिइन् भनेर कृष्णले भन्न लाउनुभयो। जब मेरो शरणमा परेकी थिइन् तब तुरुन्तै गरुडमा चढेर गएर मैले वस्त्र अर्पण गर्दै, उसले जति ताने पनि वस्त्र नसकिने भयो, अर्पण गर्दै। अब भगवान्ले वस्त्र दिन्छन् अरे, कोहीले के कथा सुन्नु भएको छ कुन्नी, अहिले यहाँ एक गाँस खान त दिन्नन् भगवान्ले, होइन त? उति बेला कपडा कपडा दिएछन्, खोइ कहाँ के गरे भन्नु होला। फेरि यसको कथन बताउँछु मैले। मान्छे कपडा लगाएर पनि नाङ्गो हुन्छ, थाहा छ तपाईँलाई? थाहा छ? पातलो लगाएर होइन, वस्त्र लगाएर पनि चरित्र छैन भने त्यो मान्छे नाङ्गो र बेइज्जत आफैबाट हुन्छ। चरित्रहीन मान्छेको बेइज्जत भइरहनु पर्दैन, आफैबाट भइराखेको हुन्छ है। मान्छे नाङ्गो व्यवहारले हुन्छ, व्यवहारले उदाङ्गो हुन्छ। त्यसै गरेर स्वभाव, ज्ञान हो, यी विषयहरूबाट च्युत भयो भने मान्छे आफैबाट पथभ्रष्ट हुन्छ है, आफैबाट लज्जित हुन्छ। यसको अर्थ त्यहाँ वस्त्रलाई बिम्बको रूपमा के ल्याइएको त भन्दा चरित्रहीनलाई के गर्नुभएको त भन्दा ज्ञान प्रदान गर्नुभएको। जो मान्छे चरित्रहीन हुन्छ, जसले भगवानको अपमान गर्छ, त्यसलाई के गर्नुहुन्छ त भन्दा भगवानले यदि भगवानको शरणमा पर्यो भने चाहिँ त्यो पनि के हुन सक्छ भन्दा सत्पात्र बन्न सक्छ है, सत्पात्र बन्न सक्छ। अझै अर्को उदाहरण कसरी त भन्दा एउटा पहिले पनि भनेको थिएँ कि मैले, एउटा नासपाती हुन्छ हुँदैन? नासपाती भन्ने थाहा छ? अब फल्छ होला नि त असार साउनतिर नासपाती। त्यो नासपाती के हुन्छ त भन्दा धेरै समयसम्म एउटा अझ पहाडतिर सुन्तला खेती गर्ने हाम्रा गुल्मीतिर गर्छन्, त्यो वनबाट एउटा काँडो हुन्छ क्या, त्यो काँडोको बेर्ना बनाएर लिएर आउने, त्यो काँडोलाई सुन्तलाको नजिकै लगाउने, त्यसमा जोडिदिने, पछाडि त्यो सुन्तलोमा त्यो काँडाको काण्ड जोडिदिने भने चाहिँ त्यसले धेरै तल तल गएर मल लिएर आउँदो रहेछ, सुन्तलोमा मल पठाउँदो रहेछ, खनिज पठाउँदो रहेछ, सुन्तला ठुल्ठुला फल्दो रहेछ। त्यस्तै गरेर हामीले वनबाट मैल, मेल भन्छ कसैले, कसैले मैल भन्छ, त्यो देख्ने बेलामा के जस्तो हुन्छ त भन्दा नासपाती जस्तो हुन्छ, साना साना दाना हुन्छन् त्यसका, त्यो हामीले देख्छौँ नि, हो त्यस्तो। त्यो मैल चाहिँ त्यसको काँडो ल्याएर पहिला घरमा घरमा रोपौँ, घरमा रोपिसके पछाडि धेरै समयसम्म के गरौँ त भन्दा नजिकै के लगाउँ, नासपाती। त्यो नासपाती र त्यसलाई जोडिदिउँ, पछि पछि जोड्दै जाने बेलामा के हुन्छ त भन्दा नस्पाती त्यसमा गयो र त्यसका पातहरू र अरू डाला काटियो भने र नस्पातीको काण्ड काटिदियो, तलको काटिदियो भने त्यसमा कलमे हुन्छ क्या, एउटा अर्कोमा जोडिएर जान्छ कलमे। त्यो कलमे गयो भने त्यो मैल भनेको त वनमा हुने त्यो काँडो न भयो त्यसले है, त्यसले खनिज आनन्दले सोसेर लिएर आउँछ। माथि त्यसले मैल हल्का अमिलो अमिलो टरो टरो जस्तो फल त्यो, तर त्यसले के दिने भयो फल मिठो? नासपाती दिने भयो। पहिले पहिले हाम्रा बाबुबाजेले के गर्थे, वनमा गएर ए बाबु त्यहाँ मैलको काँडो छ, त्यो मेलको काँडोमा के गर्नु त भन्दा नस्पातीको कलमे लगाइदिएस् त केटाकेटी कहिले बाइक गाई बाख्रा चराउन जान्छन् खान्छन्, त्यस्तो राम्रो बुझ्नु हो। बेलौतीको बेर्ना उम्रे होला नि, बर्खातिर लगेर माथि लगेर सारेस् त वरिपरि यसो ढुङ्गाको पर्खाल जस्तो बन्देस्, अलि ठुलो भयो भने खान्छन्, कहिले कहिले केटाकेटी यताउता डुल्छन् है, त्यस्तो भन्थे। चौरमा पनि हो मान्छेले खाएर नसक्ने फल थियो, वनका जीवजन्तु बाँदरले खान्थे। अहिले अह केही छैन, कसैले कसैलाई केही दिँदै दिन्न। अरू त अरू बाघले खानु मृग मान्छेले मारेर खाइदिन थाले, अनि बाघले मान्छे नखाएर के खाने, के खाने? बँदेल मार्न बन्दुक लिएर गए है, वनको के अरे कुखुरो मार्न बन्दुक लिएर गए, राते घोराले मृग मार्न गए। अब मान्छेले मार्दैछ त्यसले के खाने? आहार चक्र चलाउँदै जानु पर्यो नि त, हो कि होइन? त्यसै गरेर भन्न थालिन्, प्रभु मलाई रक्षा गर्नुभएको भनेको हुनाले यादृश मे प्रिय भक्तस्तादृशो नास्ति कश्चन भन्नुहुन्छ। हेर्नुहोस् त, यादृश्य जस्तै गरेर जब भनिन् उनले पीडामा परेको हुनाले समस्या भयो, साह्रै आपद आइलाग्यो, मैले उनलाई उपेक्षा गर्न पुगेँ। अत्यन्तै नीच भएर के गर्नु कसो गर्नु किन, हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्ति मद्वारा के हुन्छ त भन्दा पतन गराइन्छ। त्यसलाई म के गर्छु त भन्दा त्यसलाई म क्षीण गरिदिन्छु। भगवान कृष्णले भन्नुभएको पुरुषोत्तम भगवान कलौ केशव कीर्तनाथ भनेको छ। कलियुगमा भगवान विष्णु नै सबैभन्दा प्रधान विष्णु भगवान हुनुहुन्छ। त्यस कारणले अहिले वैष्णवको सङ्ख्या वात्तै बढेर गएको छ, होइन त? यद्यपि वैष्णवानम यथा शम्भो, विष्णु भने पनि मैले पहिले भनिहालेँ, भगवान विष्णु भने पनि शिव भने पनि ब्रह्म भने पनि एउटै हो। यो विष्णु सतुरुद्र यो रुद्र स पितामह एक विष्णु त्रयो देव रुद्र विष्णु पितामह, एउटै हो तत्त्व त। तर अहिले त्यही तत्त्वमा पनि है, जसै गरेर हामीलाई दिउँसोमा चाहियो भने के चाहिन्छ? सूर्यको प्रकाश घनघोर हुन्छ कि हुँदैन? दिउँसो मध्याह्न 12 बजेमै छाता ओढेर आउनु पर्यो। बिहान यसो घाम लाग्यो भने चाहिँ यसो ढाड फर्काएर, बिहान त भिटामिन डी आउँछ अरे भनेर ढाड फर्काएर भगवान्लाई ढाड फर्काएर बसिन्छ नि। बेलुकी सत्र पनि त्यस्तै हुन्छ, तर दिउँसोको सरमा त बेलामा घनघोर गर्मी हुन्छ। त्यसै गरेर भगवान्को शक्ति पनि अहिलेको तेज शक्ति भनेको के छ त भन्दा विष्णु शक्ति। सायंकालको सूर्य स्वरूप हुनुहुन्छ अहिले विष्णु भगवान है, सायंकालको सूर्य। मध्यम समयमा को हुनुहुन्छ त भन्दा शिव स्वरूप। सूर्य भगवानका पनि तीनवटा स्वरूप आए, शक्ति स्वरूप तीनवटा है। शिव भगवानका अर्थात् सूर्य नारायण भनिन्छ भनिन्न, भगवान नारायण सूर्य नारायण भनिन्छ भनिन्न, सूर्य नारायण हो नि त हो। बिहे गर्ने बेलामा सूर्य देखियो देखिनु भनेर बेलुकातिर सूर्य देखाए देखाए नि देखाए, माघी बिहा हो कि ए भागी पो हो, ए विधि नपुऱ्याएर रङ्ग न ढङ्गले बिहा गरेपछि कहाँबाट थाहा पाइन्छ। साँझमा बिहा गरे भएपछि कहाँ रे जन्तीहरू लिन आउँथे क्या, टाढाबाट लिएर आउनु पर्ने, वरपर त ओल्लो पाखा पल्लो पाखा सबै नातेदार, सबै नातेदार ढोग्नु पर्ने, पल्लो गाउँ सामा ढोग्नु पर्ने, टाढाबाट जन्ती आउनु पर्ने। बिहानबाट असो जन्ती निस्किने बेला पर्यो, बाटाभरि हिँड्दै जाने हो, 7-8 घन्टा हिँड्नु पर्ने ससुराली जाँदा। जाने बेलामा बेलुका भयो, बिहानैबाट ससुरालीतिर पूजा गरेका छन्, हवन गरेका छन्, दिनभरि पूजा गरे, अब जन्ती आउँछन्। घाम हुँदा प्रारम्भ गरेको अग्नि घामै छँदा के गर्नुपर्छ? समापन गर्नुपर्दछ। घाम अस्त भएपछि पूर्ण गर्नु हुँदैन भनेको छ नीतिले सकभर है। अब बिहानी सत्रमा घाम छँदै अब बिहानी सत्रमा प्रारम्भ गरेको अग्नि राति घाम अस्तायो, त्यो जुठो हुँदैन, त्यो अग्नि त्यो पवित्रै हुन्छ। तर अर्को दिनको घाम लाग्ने बेलामा बल्ल त्यसको पूर्णाहुति कर्म गर्नुपर्दछ। र राति आइसक्यो जन्ती बेलुका 6-7 बजे आयो, अब के गर्न? 7 बजे आएपछि बल्ल जन्ती आयो, लौ हजुर बसौँ यताउता गरौँ, 8-9 बज्यो। रातभरि पूजा लगाएका छन्, ए बेहुला यस्तो उस्तो भनेका छन् रातिको बेलामा है।
खानेले खाएका छन्, यसो के अरे पत्रीमा त्यो सालको पातको टपरीमा खाएको छ, माथिबाट दाल राखेको छ, दालभरि चोहेर सकिसक्यो, माथि भात हतरबतर मुछेर खायो, पाटाका डिलाभरि बसेको छ, बारीका डिलाभरि है। अनि अन्तिममा बिहे गरेर सकियो, रातैभरि बिहे गरियो, बिहान 4 बज्न थाल्यो। अब 4 बज्ने बेलामा के हुन्छ त भन्दा बेहुलीलाई के गर्नुपर्छ? सुन्दरी भइन् बेहुली। अब 6 बज्ने बेलामा सूर्य उदाउनुपर्छ। सूर्य उदाउने बेलामा बिहानी सत्रमा ब्रह्म मुहुर्त पारेर बेहुलीलाई बिदा गर्नु, अर्थात् सूर्य उदाउने बेलामा बिहान उज्यालो भएपछि बिदा गर्नु। त्यति बेलामा के गरे त भन्दा बेहुलीलाई लगेर बेहुलोले पण्डितले सिकाउँछन् क्या, ल बेहुलीलाई ध्रुव तारा देखाएर आऊ। रातिमा बिहा भएको थाहा चाहिँ छैन, थाहा छ? कहिले देखिया थियो? देख्न हो? ए हुन्थ्यो यता पनि, यता त के को हुन्थ्यो खै, पहाडतिर भयो होला नानी त, पहाडतिर हो। अनि बेहुलीलाई बिहानमा लिएर गएर ए ध्रुव तारा देखाएर आऊ भन्नुपर्ने। अब बेहुलोले चाहिँ लिएर जानुपर्ने, अलि कहाँ लिएर जाने त भन्दा पूर्व उत्तर दिशातिर। पूर्व उत्तर दिशा भनेको देवताको दिशा भएको भएन त्यो कुनामा। बिहानी सत्रमा ठ्याक्क पूर्व र उत्तर दिशातिर गइसकेपछि आकाशको मार्गमा हेरियो भने एउटा चमचम चम्केको तारा हुन्छ, त्यही तारा हो ध्रुव तारा। ए बुढी ध्रुव तारा देख्यौ भनेर देखाउनु पर्ने, ऊ ध्रुव तारा देख्यौ भन्नुपर्ने, अनि आकाशमा हेरेर अँ देखेँ भन्नुपर्ने है। अनि फेरि मलाई हेर त भनेर बुढीले फेरि बुढोलाई हेर्ने, अनि फेरि ल हेर त फेरि ध्रुव तारा देख्यौ भन्दा अँ देखेँ, फेरि मलाई हेर त, यता हेरिन्, फेरि हेर त ध्रुव तारा देख्यौ, अँ देखेँ, यता हेर त, ल हेरिन्, ल हाँसिन्, अनि लिएर गयो। किन त्यसो गरिरहेको थाहा छ? सबै कर्मका यति राम्रा विधान छन् नि, हामीले जान्दै नजानेर अर्कालाई सिकाउन पनि जान्दैन क्या। ध्रुव तारा देख्यौ भनेर सोध्नुको अर्थ के त भन्दा बिहे भनेको सृष्टिको कारक हो। ध्रुव तारा देखाउनु भनेको ध्रुव जस्तो सन्तान जन्मियोस्, छोरो जन्मियोस्, जसले आफ्नी आमालाई आफ्नो आयु दिएर, कोही सन्तानले आफ्नो आयु आफ्नी आमालाई दिन्छन्? देख्नु भएको छ? खोइ हामीले त पत्ता पाइएन पनि। मेरी आमा बुढी भइन आँखा देख्दिनँ, लो मेरो एउटा आँखा दान गरेर मेरी आमालाई आँखा देख्ने बनाए। कोही विश्व ब्रह्माण्ड कोही छोरोले भने सुन्नुहोस् छ त कहीँ? छैन, छैन। त्यो भएको हुनाले छोरो त्यस्तो होस्, आफ्नो आयु पनि आमालाई दिएर मर्ने बेलामा पनि ध्रुवलोक आफ्नै लोक बनाएर आफ्नै आमालाई अधिपति बनाएर वहीँ ध्रुवलोकमा लिएर जाओस्, आफ्नै लोक बनाएर वैकुण्ठमा पनि आफ्नै लोक बनाएर लिएर जाओस्, त्यस्तो सन्तान होस् भनेर घर नजाँदै बुढीलाई पहिले ध्रुव तारा देखाएको है। रातिमा भएको बिहेमा भने बिहानी सत्रमा, बिहानी सत्रमा के हुन्छ त भन्दा नजिकै रहेछ इत्यादि रहेछ। दिउँसो सत्रमा बिहे भयो भने चाहिँ सूर्य अस्ताउने बेलामा, उदाउने बेलामा हिँड्यो, गइसकेपछि बिहे इत्यादि गर्यो, फर्किने बेलामा चाहिँ सूर्य अस्ताउन थालेको हुन्छ। त्यति बेलामा गएर यदि सूर्यनारायणलाई देख्यौ भनेर देखाउनु पर्ने, फेरि सूर्यनारायणलाई देख्यौ भन्नुपर्ने। साँझको बेलामा र बिहानको बेलामा सूर्यलाई हेर्न सकिन्छ है, दिउँसोको बेलामा सूर्यलाई खाली आँखाले हेर्नु हुँदैन। ए बुढी भनेर भन्ने, हजुर भन्छन्, सूर्यनारायणलाई देख्यौ उहाँ पारी हेर त, अँ देखेँ, कस्तो देख्यौ? राम्रो, कस्तो रातो रातो, कस्तो कस्तो है हो, यता हेर त भन्यो, फेरि उसले हेऱ्यो, फेरि हेऱ्यौ हेऱ्यौ, तीन पटक देखाउने। किन भन्दा सूर्य भनेको नारायण हो, त्यस्तो विष्णु भगवान जस्तो शालीन भद्र शान्त, त्यस्तो नारायण जस्तो पुत्र पैदा होस् भनेर परिकल्पना गरेर कसलाई त भन्दा सूर्यनारायणलाई दर्शन गराएको आफ्नी पत्नीलाई हो। यही हो बिहेमा, रातिको बिहेमा ध्रुव तारा देखाउनु हो, दिउँसोको बिहेमा सूर्यनारायण देखाउनु, नारायण भगवानको दर्शन गराउनु हो है। जय बोलो कृष्णचन्द्र भगवानको। हे हरि उदाउँदामा ब्रह्मा सूर्य मध्यम महेश्वर,
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर।
हे हरि अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप
सूर्य माझमा महेश्वर,
अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
दिवाकर भगवानको।
श्री नारायण भगवानको आजको आनन्दको। यसै गरेर भगवानका विभिन्न लीला र कथाहरू सुनाउँदै सुनाउँदै जाने क्रममा विष्णु भगवानले भन्नुभयो, जसले पुरुषोत्तम भगवानको अपमान गर्छ, अन्यथा गर्छ, त्यसको के हुन्छ त भन्दा भलो हुँदैन। जसै गरेर पूर्व जन्ममा द्रौपदी, दोस्रो जन्ममा गएर राजाकी अग्निबाट उत्पन्न भएकी, तेस्रो जन्ममा गएर द्रुपद राजाकी छोरी बन्न पुगेकी। भगवानले के गर्नुभयो त भन्दा निश्चितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तम किं पुनर्मानुषाणां तो सर्वार्थ फलदायकः तस्मान्दाराधयस्वैनं आगामी पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वे ते भविता शुभम्। त्यस कारणले हे देवी, सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना के छ त भन्दा निश्चितमा पनि पुरुषोत्तम वर्षे चतुर्दशे पूर्णे आराधना गर्नाले, पूजा व्रत गर्नाले, सत्कर्मको प्रभावले गर्दा के हुन्छ त भन्दा 14औं वर्ष भइसके पछाडि हरथरले तपाईँको कल्याण हुनेछ भनेर बताइदिनु हो। हे देवी, तपाईँको कल्याण हुनेछ, अहिले तपाईँ के गर्नुहोस् त भन्दा शान्त भएर बसिदिनुहोस्, शान्त भएर बसिदिनुहोस् भन्नुभयो। जीवलो आनन्दकन्द भगवानको आजको आनन्दको। गोविन्द भगवानको आजको आनन्दको। नारदजीको उपरमा नारायण भगवानले बताउनु भएको दिव्य कथा र गाथा अन्तर्गत बेहुल्यो कि यस्तो द्रौपद्यः केशकर्षणनिष्ठुरं तन्नरीणामहं राजन निर्वयिष्ये लकान्रुषा। जब कनमा द्रौपदीको केश चुल्ठो समातेर निष्क्रूरतापूर्वक, अत्यन्तै क्रूरतापूर्वक, निष्क्रूरता न नै कि क्रूरतापूर्वक, कठोरतापूर्वक घिसारेको रहिरहेको बेलामा अत्यन्तै चिन्तित भएकी उनले के गर्न थालिन् त भन्दा त्यत्तिकै बेलामा जबकनमा दुर्यो सुयोधनादिभूपालन सर्वन्निश्चयमालयं सर्वशत्रुक्षयं कृत्वा त्वं च राजा भविष्यसि न मे क्षीरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। न मलाई लक्ष्मी नै त्यति प्रिय छिन्, न त दाजु बलराम नै त्यति प्रिय हुनुहुन्छ, त्यस्तै न त मलाई आमा देवकी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै त्यति नै प्रिय भए। प्रद्युम्न भनेको कृष्णका पुत्र, तर सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् त्यस्तो प्रिय कोही पनि छैन। मेरो भक्तको उपरमा म साह्रै के को छु त भन्दा कृपाको पात्र बन्नुपर्ने हुन्छ। मेरो लागि मेरी पत्नी, मेरी आमा, मेरो बा, मेरो छोरो मात्रै नभएर मेरो भक्त त्यति प्रिय हुन्छ है। भक्तसँगको त्यस्तो सम्बन्ध हुन्छ भगवानको। आफैलाई जन्माउन धरतीमा आएकी आमा देवकी पनि मलाई त्यति मूल्य छैन, तर भक्तप्रति चाहिँ म के छु त भन्दा निष्ठावान छु साह्रै। कसले बताउनु भएको त भन्दा कृष्णले बताउनु भयो। यादृशो मे प्रिया भक्तं तादृशो नास्ति कश्चन, येन मे पीडिता भक्ता सतेनाहं पीडिता सदा, दोष्यो मे नास्ति तत्तुल्यो यमतस्य फलप्रद, नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डवः। कालान्तरमा गएर के गर्नुभयो त भन्दा यो चराचर जगत यस्तो रहेछ, अपराधको फल दिनेवाला यमराज नै हुनुहुन्छ, किनकि त्यस्तो त्यो दुष्टलाई दण्डै दिन पनि म के गर्छु त भन्दा मैले सक्दै सक्दिनँ भन्नुहुन्छ भगवान। श्री नारायण वाच श्रीकृष्ण तान समाम स्वास्य पाण्डवान् द्रौपदी तथा कुशस्थलीं जिगमिषुं रुवाच मधुसूदनः। यति भनिसके पछाडि द्रौपदीलाई राम्रोसँग आश्वासन भरोसा दिएर सम्झाएर कुशस्थली द्वारका जानको लागि मधुसूदन कृष्णले भन्नुभयो, तिमी द्वारका जाऊ देवी, अब तिमी यहाँ होइन, द्वारकामा तिमी के हुन्छौ त भन्दा सुरक्षित हुनेछौ, द्वारका जाऊ भनेर द्वारका पठाइदिनु भयो। जय बोलो कृष्णचन्द्र भगवानको। राजन्नद्यः गमिष्यामि द्वारकां विरहाकुलं वसुदेव महाभागो बलदेवो ममाग्रजः। आज म विरह पीरले अत्यन्तै के छु त भन्दा द्वारका जान्छु।
जहाँ कनमा जहाँ महोदय वासुदेव अनि मेरा दाजु बलदेवजी हुनुहुन्छ, मेरी आमा देवकी हुनुहुन्छ भनेर भगवान श्री कृष्णचन्द्र परमात्मा नारायण भगवानबाट कथा र गाथा सुन्दै सुन्दै के गर्नुभयो त भन्दा म कहाँ जान्छु त भन्दा गमिष्यामि द्वारकाम, द्वारका जान्छु भन्न लाउनु भयो। त्यति मात्रै नभएर साम्बा आदिहरू सबै त्यहीँ छन्, मेरा नातिहरू छोरा नातिहरू मेरा ब्रजवासीहरू त्यहीँ छन्, मेरा यदुवंशीहरू त्यहीँ छन्, म त्यहीँ जान्छु भनेर कृष्ण कहाँ जानुभयो त भन्दा द्वारकाको लागि सवारी हुनुभयो। द्वारकाको लागि सवारी हुनुभयो। मामेव चिन्तयन्त्यन्नम यन्तेवं मद्दर्शन समुत्सुकाः, मेरो दर्शनको लागि आकुल व्याकुल भएका छन्। जस्तै गरेर एउटा गाउँमा कोही मान्छे लाहुरबाट आयो भने त्यो गाउँका वरपरका बाबु नानीहरू चक्लेट खान पाइन्छ भने खुरखुर खुरखुर वरपर आउँछन् है। त्यो भएको हुनाले गाउँमा जाँदा कहिले जाँदा यतै मधेस आयो भने के को त्यहाँ भनिन्थ्यो त नि, पहाडबाट झरेर मधेसतिर आइयो, दसैँमा गाउँतिर जान लाग्यो भने फलाना घरमा दाइ आउनुभएको छ भनेर वरिपरिका बाबु नानी चक्लेट खान खुसी भएर ए हात हातमा चक्लेट दियो, छर्दियो चक्लेट, लौ टिप भन्यो, सबैले चक्लेट टिपेका छन्, रमाएका छन्। हो के के पाइन्छ भनेर आए जस्तै कृष्णलाई देख्नको लागि आहा लालुप अत्यन्तै लोलुप भएर साह्रै साह्रै आकर्षित भएर कृष्णप्रति दयाको भावले पूर्ण भएर आएका को आएका त भन्दा भगवानका पार्षदहरू खुसी भएर आएका, धन्यताको साथमा रमेका कृष्णसँग आएर त्यस्तो त्यति आनन्दको क्षणमा त्यस कारणले म द्वारका जान्छु भन्न लाउनुभयो। इत्युक्तं देवेशं कथञ्चित् पाण्डुनन्दनः हरिप्रयाणमालक्ष्य तमोचुर गदगदाक्षरम। त्यति भइसके पछाडि गदगदाक्षरम अति खुसी भएर के गर्नुभयो त भन्दा यहाँ नभएर म कहाँ जान्छु त भन्दा द्वारका जान्छु भन्नुभयो। समय बित्दै गयो, कालान्तरमा गएर श्री नारायण उवाच इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दनः हरिप्रयाणमालक्ष्य तमोचुर गदगदाक्षरम। तत्पश्चातमा गएर नारायणले भन्नुहुन्छ भगवान कृष्णलाई पाण्डुका छोराहरूले भगवान जाने विचार बुझिसके पछाडि बडो मुस्किलले भगवानलाई अति अति हुक्क हुक्क गरेको आवाजबाट मनबाट निकालेको रुँदै रुँदै रुदनको आवाज, तपाईँ नजानुहोस् है भने जस्तै क्या हो, त्यो आवाज भक्कानिएको आवाज निकालेर के गरे त भन्दा अति भक्कानीको आवाज निकालिसके पछाडि आवाज निकाले भन्न थाले। के भन्छन् भन्दा बताउन थाले। इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दनः हरिप्रयाणमालक्ष्य तमुर्चुर्गद्गदाक्षरं जीवनं नो भवानेव जीवनं नो भवानेव यथा वारि जलौकसं पुनर्दर्शनमल्पेन काले नास्तु जनार्दन, काले नास्तु जनार्दन। जयबोलो गोविन्द भगवानको पदार्पण होस्। भगवान आइबक्सोस्, यहाँ नआइ त जानु भएन नि त। ल जोरदार तालीले सम्मान गरौँ हाम्रो यस मन्दिरका मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू किशोर चन्द्र गौतमज्यू। यस मन्दिरमा धेरै पहिलेदेखि धेरै समिति बने। 2075 सालदेखि हो कि 75-76 सालदेखि यहाँ यज्ञ गर्ने धोको राखेको मैले। उहाँको कार्यकाल आउँदा बित्तिकै टपक्कै अनुमति पाइयो। यस्तो आनन्द, यज्ञ गर्छु भन्दा पनि त कहाँ अनुमति पाइन्छ त नि। साधु भाव जोसँग हुन्छ उसले साधु तत्त्व बुझ्दछ है। बुझ्नुभयो? मैले ऐ बताएँ नि तपाईँलाई। त्यो कलमे लगेर मैलको रुखमा आँप, वनको आँप र घरको आँपलाई कलमे बनाउन मिल्छ, आँपलाई बाँसमा कलमे बनाउन मिल्दैन। जब आँप भेटिन्छ आँपले आँपसँग धेरै बेर बाँधिदियो भने एउटा डाँठ गएर अर्कोमा जोडिन्छ क्या। त्यस्तै गरेर आध्यात्मिक व्यक्ति आध्यात्मिक श्रद्धाको कोही खाने कोही हुन्छ भने त्यो आध्यात्मसँग जोडिन्छ। हामीले यहाँ यज्ञ गर्नको निम्ति अनुमति धरी पाइएको थिएन। किशोर चन्द्र गौतमज्यू जब अध्यक्ष बन्नुभयो उहाँलाई आग्रह गऱ्यौँ, यहाँ यज्ञ गर्ने चाहना छ, हजुर मन्दिर समिति अध्यक्ष हुनुहुन्छ, त्यो मन्दिरको प्राङ्गण हामीलाई दिनुहुन्छ त भन्दा सौहार्द वातावरण, उहाँले नाइ नास्ति भन्ने कुरै भएन, हुन्छ एकदम राम्रो, अति राम्रो। अहिले धेरै मेहनत गरिरहनु भएको छ बरा। उहाँले आफूले लाउने होइन, आफूले खाने होइन, यो संस्कृत विश्वविद्यालयको इज्जत, प्रतिष्ठा, मर्यादा, मान बचाउनको निम्ति संस्कृत विश्वविद्यालय नै गुरुकुलीय पद्धतिमा चल्नुपर्दछ भनेर अठोट ल्याउने एउटा परम व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व किशोर चन्द्र गौतमज्यू। अहिले गुरुकुल सञ्चालनको निम्ति अनवरत रूपमा खटिरहनु भएको छ। गुरुकुल सञ्चालन गरियो भने, विश्वविद्यालयमा संस्कारिक भावहरू ल्याइयो भने यो केन्द्र थलोमै के भयो त भन्दा बढी अन्य अन्य विषय भन्दा आध्यात्मिक प्रवाह, आध्यात्म प्रवाह, यो तपस्थली, त्यही पनि यो त अन्य थली होइन नि त। योगी नरहरिनाथले आएर यो यति तपस्थली, यति राम्रो थलो हो, यही ठाउँमा के गर्नुपर्छ त भन्दा केन्द्रबिन्दु बनाउनुपर्छ। आध्यात्मको केन्द्र, संस्कारको केन्द्र, सांस्कृतिक र संस्कृत, सांस्कृतिक र संस्कृत शिक्षाको यो के हो त भन्दा परम बिन्दु हो भनेर चिम्टा गाडेको विशेष क्षेत्र। तसर्थ आफ्ना सब हर काम छोडेर, घरकै काम छोडेर भए पनि त्यस्ता बिरामी हुनुहुन्छ बाबा सुशील बाबा, बाला छोडेर अहिले यो आध्यात्म कर्म यसरी थोरै थोरै समय छुट्याउँदै भए पनि आउँदै अनवरत रूपमा खटिरहनु भएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्वलाई। धेरै धेरै कृतज्ञ छु, धन्य छु। आदरणीय भाउजूको पनि आगमन भएको छ, धेरै धेरै श्रद्धा अर्पण गर्न चाहन्छु। भन्दै आउनुहोस्, कथामा लागौँ। श्री कृष्ण गोविन्दम हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीयतां देवदेवेश नारायण जगत्पते स्तुतीयनावधानेन श्रुतयस्तु कथा सर्व सर्वे श्रोतार सावधान भवन्तु। अब यस पुरुषोत्तम महात्म्यको द्वादश अध्याय उपरमा भगवान नारायणले बताउनु भएको दिव्य कथा र गाथा अन्तर्गत अति दुखी भएर हुक्का हुक्का आवाज निकाल्दै निकाल्दै के गरे त भन्दा, हे भगवान हजुर त के हुनुहुन्छ त भन्दा, हामी सबै हामीहरूको।